हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का हुनुहुन्छ।
अरे वाह my dear ऋषिजी, तपाईँ फर्किनुभयो। तपाईँ एकदमै चलायमान गतिशील एकदम वरिष्ठ पत्रकार हुनुहुन्छ, धन्यवाद छ तपाईँलाई।
डाक्टर साहब, अब देशको राजनीति त अन्यल भयो नि त। यो सरकार परिवर्तनको कुरा आउँछ, कहिले कहिले काङ्ग्रेस एमाले गठबन्धन टुट्ने कुरा आउँछ, कहिले बालुवाटारमा बसेर शेरबहादुर देउवा र केपी शर्मा ओली सहमति गर्नुहुन्छ। किन यस्तो भइरहेको छ देशको राजनीति?
तपाईँ ढुक्क रहनुहोस् र तपाईँको माध्यमबाट तपाईँका आदरणीय सबै श्रोता साथीहरूलाई भन्न चाहन्छु, अहिले सरकार परिवर्तनको कुनै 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 जिरो सम्भावना। त्यसकारण यो बाहिर पुष्पकमल दाहालजीले चलाएको हल्ला हो र माओवादी साथीहरूले त्यो एउटा प्रतिपक्षमा बसेको नाताले स्वाभाविक हो, अलिक छटपटाहट पनि छ। दाहालजी सत्ता 32वटा सिट जादु नम्बर भन्नुहुन्छ, त्यस 32वटा सिट बोकेर पनि उहाँ अब कहिले एमाले कहिले कङ्ग्रेसलाई झुक्याई झुक्याई झुटो आश्वासन दिई दिई सत्तामा पुग्नुभयो। अब अहिले त्यो सत्ताबाट निस्केको छटपटाहट छ पुष्पजीलाई। त्यसैले अब अहिले हाम्रो पार्टी सभापति र नेपाली कङ्ग्रेसले माओवादी केन्द्रका अध्यक्ष श्री पुष्पकमलजीलाई विश्वास गर्ने कुनै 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 आधारै छैन। अब केही हाम्रा साथीहरूले केही खालका वक्तव्य दिने हो भने सरकारको बारेमा त्यो अब एउटा हाम्रो बडो एउटा स्वतन्त्रता प्रयोग गर्ने
तर काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा बिहानदेखि बेलुका सरकार ढल्छ, ढाल्नुपर्छ, बाहिरिनुपर्छ कङ्ग्रेस भनेर किन भनिरहनु भएको छ?
ढाल्नुपर्छ भनेर त हाम्रा महामन्त्री मित्रहरू युवाहरूले भनेको जस्तो सुनिनँ मैले, तर केही काम गर्न सकेन भन्ने कुरा त्यो सरकारलाई खबरदारी गर्ने काममा त्यसलाई म अन्यथा ठान्दिनँ। अब सरकार ढाल्ने भन्ने कुरा दुईजना महामन्त्रीले चाहेर ढल्ने भन्ने कुरा भए त सायद दुईजना मध्ये एकजना त निर्वाचन नै हाम्रो चुनावै लडेको हो नि दलको नेतालाई सक्ने भएदेखि त त्यस्तो कुरा होइन। मैले भनिहालेँ पुष्पकमलजीलाई विश्वास गर्ने कुनै आधार छैन। धेरै पटक धोका खाइसकेको छौँ हामीहरूले। अनि त्यो नाताले अब अहिले फेरि त्यो 32वटा सिट अरू पनि जोडजाड बनाएर फेरि हामी बाहिरबाट सपोर्ट गर्छौँ भने चाहिँ भोलि फेरि ए यसो गर्नुहोस् न हामी सरकारबाट बाहिरिन्छु भन्ने खालको बार्गेनिङ, यो सबै यस्तो खालको अत्यन्त अस्थिर खालको चाहिँ बनौट बोकेर अहिले कङ्ग्रेसलाई त्यस्तो कुनै हतार पनि छैन। हाम्रो पार्टी सभापतिजीले भनिराख्नु भएको छ हाम्रो पुरा सपोर्ट छ र सरकार ढल्दैन। अस्ति पनि मैले हिजो मात्रै भेटेको सभापतिजीलाई 2 घन्टा 1.5 घन्टा जुन बस्नुभयो प्रधानमन्त्री ओलीजी र शेरबहादुरजी सभापति हाम्रो, उहाँहरूका बिचमा अब केही कुराहरू सरकारको अब सुशासनका कुराहरू, गभर्नरका नियुक्तिका कुराहरूदेखि लिएर अब शिक्षक आन्दोलनका कुराहरू छन्, यी बारेमा केही विचार विमर्श भयो। तर अब सरकारको बारेमा बाहिर आए जस्तो र कुनै एकजना माओवादीका क्रान्तिकारी चाहिँ नेताले भने जस्तो बाहिर यस्तो भयो उस्तो भयो बाहिर गर्ने कुरा लाजमर्दो भन्ने सुनेको थिएँ मिडियामा हुँदै। त्यसकारण अब त्यो बाहिर गएको बेलामा भेटघाट हुने एकदमै कम सम्भावना हुन्छ। संजोगवश कोही मित्रहरू आएको भएदेखि त्यो एउटा भेटघाट गर्ने अब राजनीतिक नेताहरूको बिचमा भेटघाट भनेको चलिरहन्छ, तर त्यो कुनै षड्यन्त्रपूर्वक कुनै संजोग मिलाएर या योजनाबद्ध तरिकाले त्यस्तो भेटघाटहरू केही हुँदैनन्, भएका छैनन्।
त्यसो सरकार ढाल्ने कुरा काङ्ग्रेसले सोचेको छैन अहिले कुनै पनि।
पटक्कै मैले भने नि पुष्पजीलाई विश्वास गर्ने कुनै आधारै छैन। उहाँले पहिला पहिला यो 79को चुनावपछि पनि गर्नुभयो, फेरि ओलीजीलाई छोडेर फेरि हामीतिर आउनुभयो, फेरि हामीबाट अचानक गएर उहाँ बारदलीमा गएर हात हलाउन पुग्नुभयो। अब यस्तो स्वभावको मानिससँग र उहाँको पार्टीसँग अब अहिले सहकार्य गरेर त्यो पनि भनौँ न अब पुरा एउटा मात्रै पार्टी भएर पुरा बहुमत हुने भए पनि एउटा कुरो, अब त्यसपछि जोडजाड गर्नुपर्ने, फेरि त्यहाँ बार्गेनिङ कतिलाई उप प्रधानमन्त्री दिनुपर्ने कति के तपाईँ आफै भन्नुहोस्। अब अहिले कुनै अब समस्या त हुन्छ, दुईवटा हामी फरक पार्टी हो, एमाले र कङ्ग्रेस, दुईवटा फरक विचारधाराका फरक राजनीतिक शैली अप्नाएका पार्टीहरू हौँ। अब यस्तो बेलामा केही चाहिँ असमझदारी पनि हुन्छ चलाउँदाखेरि। सरकारको अब प्रधानमन्त्री भएको नाताले प्रधानमन्त्री पद्धतिमा उहाँले गर्नुपर्ने काममा सधैँ अब केही अप्ठ्यारापनहरू पनि हुन सक्लान्, यसलाई बसेर हामीहरूले समझदारी कायम गर्ने हो। जसरी हिजो अस्तिको दिनमा सभापति शेरबहादुरजी र प्रधानमन्त्री केपी ओलीजी बस्नुभयो, भन्दाखेरि अब यो स्वाभाविक हुन्छ, दुईटा बेला बेलै धारका पार्टीहरू, प्रतिस्पर्धी पार्टीहरू अब सरकार चलाउँदाखेरि। र फेरि यहाँ अहिले सदनमा भने जस्तो कहीँ यस्तो हुँदैन भन्ने कुरा त्यो बिल्कुलै गलत हो। कतिपय देशहरूमा दुईटा ठुला पार्टी पनि बनेका छन्। जर्मनीको नै मैले उदाहरण दिएँ अस्ति कुरा, तपाईँको चाहिँ एसपिडी र जेडियु भन्ने पार्टीहरू, सिडियु भन्दाखेरि त्यो असम्भव होइन। कहिलेकाहीँ परिस्थितिले त्यस्तो अवस्था सिर्जना गर्छ। अब यो राजनीतिक अस्तित्व सधैँभरि सरकार परिवर्तन गरिराख्ने, सधैँभरि सरकारको चाहिँ प्रति जनताको अविश्वास बढ्दै रहने, त्यसकारण ठुला दलहरू मिलेपछि अब त्यो कसैले हल्लाउने, कुनै सानो दलाली गर्ने, हामीलाई यो खबरदार यो दिनु भनेदेखि यो मन्त्रालय पाइएन भनेदेखि यसो भएन भनेदेखि हामी छोड्छौँ भन्ने त्यो खालको बार्गेनिङ पनि हुन सक्दैन। त्यसकारण अब ढुक्कसँग 84सम्म अब अर्को 14 महिना ओलीजीले चलाउनुहुन्छ। त्यसपछि यो पनि म साथीहरूलाई, श्रोता मित्रहरूलाई भन्न चाहन्छु, ओलीजीले बडो मजाले बिना कुनै बार्गेनिङ, बिना कुनै तपाईँको हिचकिचाहट उहाँले भनेको समयमा अझ केही दिन अगाडि नै भन्नुभएको छ उहाँले, भन्दाखेरि असारको तेस्रो हप्ता अर्को साल उहाँले छोड्नुहुन्छ, मजाले छोड्नुहुन्छ, खुसी साथ छोड्नुहुन्छ। त्यसमा कुनै हामीले शङ्का गर्ने, म शङ्का गर्दिनँ। हेर्नुहोस्,
त्यसो भए तपाईँको चाहिँ एकदम स्पष्ट रूपमा घोषणा भयो, काङ्ग्रेस एमाले गठबन्धन कसैले पनि टुटाउन सक्दैन अहिले।
मेरो आफ्नो विश्लेषणमा र मैले अहिलेसम्म हाम्रो पार्टीको सभापतिजीसँग कुरा गरेको आधारमा र हाम्रो साथीहरूको पनि कतिपय साथीहरूको जसरी तपाईँले दुईटा महामन्त्रीको कुरा गर्नुभयो, त्यस्तै त्यहाँभित्र अन्य हस्ती मित्र साथीहरू पनि हुनुहुन्छ। उहाँहरू दुईजना मात्रै होइन, पदीय हिसाबमा बाहिर मिडियामा दुईजनाको नाम आउँछ अब महामन्त्री भएको नाताले, तर अन्य साथीहरू पनि हुनुहुन्छ जसले चाहिँ होइन यो अहिले ठिकै छ, चलिरहेकै छ भन्ने। तर अब दुईटा पार्टीको बिचमा मैले भनिहालेँ असमझदारी हुनसक्छ। जस्तो अहिले बजेट आएको छ, बजेटको बारेमा अब अहिले बजेट अर्थको हात चाहिँ एमालेको हातमा छ। अर्थ भन्दाखेरि अब अर्थको अर्थमन्त्रीले चाहिँ त्यहाँ दुवै पार्टीका सांसदहरूलाई चाहिँ कमसेकम एउटा समझदारी कायम गरेर असमझदारी नहुने हिसाबले आफ्नालाई च्याप्ने र अर्कालाई चाहिँ अलिकति कम प्राथमिकता दिने खालको सोच भयो भने चाहिँ त्यहाँ अलिकति समस्या हुन्छ, सायद त्यो नहोला। त्यसकारण एउटा न्यायिक हिसाबमा र अझ हामी त ठुलो पार्टी छौँ, त्यो हिसाबले पनि चाहिँ बढी प्राथमिकता नेपाली कङ्ग्रेसलाई दिएर उहाँहरूले चाहिँ आर्थिक अब जुन अहिले बजेट बनाउने क्रम छ त्यसलाई उहाँहरूले यसको मतलब पुरा अब चाहिँ बजेटको अब ले यसको आफ्नो साधन र स्रोतको सीमा नाघेर बजेट एकदमै विस्तारवादी एक्सपेन्सनरी हुनुपर्छ भन्नेको होइन। मैले ऋण काँडै चाहिँ अत्याधिक खर्च गर्नुपर्छ, ठुलो मात्रामा खर्च गर्नुपर्छ। यद्यपि खर्च त तपाईँले थाहा पाइहाल्नुभयो, पुँजीगत खर्च भइरहेको छैन, त्यसकारण पर्याप्त मात्रामा। त्यसैले यो आर्थिक मामिलामा अर्थमन्त्री जो जुन पार्टीको छ उसले अलिकति सोच राख्नुपर्छ कि आफ्ना मात्रै मानिसहरूलाई, आफ्ना मात्रै सांसदहरूलाई, त्यो विगतमा सुने मैले माओवादीको एकजना अर्थमन्त्री भन्नेले अब याद होइन जो पनि अर्थमन्त्री बनाउने एकजना अध्यक्ष, पार्टीको सभापति अध्यक्षलाई मन पर्यो भने रामश्याम घनश्याम जो पनि बनिदिइहाल्छन्, चाहे अर्थतन्त्रको अ थाहा होस् नहोस्। भन्दाखेरि अगाडि आफ्नो चाहिँ गठबन्धनका साथीहरूलाई चाहिँ हामीलाई 5वटा दिएको छ भने 10वटासम्म 15वटासम्म दियो योजना भन्ने कुरा आउँछ। यस्तो खालको विभेद चाहिँ गर्न थालियो र त्यसको कुराहरू बाहिर आयो भने त्यसले चाहिँ असमझदारी बढाउँछ, सायद त्यो हुँदैन। त्यसको लागि नेताजीहरू, हाम्रो पार्टी सभापति र एमालेका अध्यक्ष केपी ओलीजी बसेर यसलाई कुनै पनि खालको असमझदारी नआउने खालको एउटा विश्वास उत्पन्न गर्नुपर्ने चाहिँ हुन्छ। हेर्नुहोस् ऋषिजी,
अहिले मेरो प्रश्न कहाँ भन्दा डाक्टर साहब, शिक्षकहरू सडकमा छन्, 25 दिन भइसक्यो, सरकारले अब शिक्षकहरूमाथि लाठी प्रहार गर्न थालिसक्यो, अर्को कुरा वार्ता पनि हुँदैन अर्कोतिर, अब त्यसपछि डाक्टरहरू सडकमा छन्, बिरामीहरू बिचलीमा छन्, किन यस्ता संवेदनशील विषयवस्तुमा सरकार गम्भीर भएनन् के?
एकदम एकदम त म त्यसमा आउने बेला थिएँ, तपाईँले सोधेपछि भौँला भनेर तपाईँले सोधिहाल्नु, धन्यवाद छ। एकदम हेर्नुहोस्, अब शिक्षकको अब अहिले झनै 3 हप्ताभन्दा बढी पुग्न आँटिसक्यो, चैत्र 20 गतेदेखि हो क्या र उहाँहरूका मागहरू छन्। अब कतिपय मागहरू अब अहिले मैले आर्थिक हाम्रो अवस्थाको बारेमा चर्चा गरेँ। आर्थिक अवस्थाले अहिले सबै चाहिँ सम्बोधन गर्न सकिने अवस्था त छैन। तर पनि केही कुराहरू जो मिनिमम कुराहरू गर्न सकिन्छ त्यसको लागि गर्ने भनेर वार्ता हिजो पनि मलाई लाग्छ अर्थमन्त्री, हाम्रो गृहमन्त्रीजी, शिक्षा मन्त्री बसेर एउटा न्यूनतम आधार निकाल्ने भन्ने कुराहरू भएको थियो। तर अब हिजो फेरि अब शिक्षकहरूमाथि प्रहार गरिएको छ, शिक्षकहरूमाथि दमन गर्ने कोसिस गरिएको छ, पानीको फोहोरा हानेर लाठी बर्साएर, यो कुरा एकदमै निन्दनीय छ। र शिक्षकहरू बडो संयमित तरिकाले उहाँहरू अगाडि बढिराख्नु भएको छ र आफ्नो आमा मागहरू लिएर यो एउटा निकै ठुलै गम्भीर, किनकि पटक पटक सरकारले तीन पटक त हामीहरूले विगतमा जो सरकार भए पनि अब सरकार एउटा निरन्तरता भएको उत्तराधिकारी हुन्छ। अगाडिको सरकारले अब 78मा 75मा गरेका जुन छन् सम्झौताहरू दुई शिक्षकसँग, अब त्यो त्यत्तिकै कता चाहिँ दराजमा बसिरहेको होला। अब फेरि नयाँ सम्झौता गर्नुपर्ने भन्दा पनि त्यसलाई लिएर के के कुराहरूमा सम्झौता भएको रहेछ, के कुरा गर्न सकिन्छ, हाम्रो आर्थिक अवस्थालाई पनि अगाडि राखिदिएर हामी अब 2-4 अरब चाहिँ अब अहिले नै मिनिमम गर्दाखेरि 5-6 अरब रुपियाँ लाग्ने, सम्पूर्ण उहाँहरूको माग पुरा गर्दाखेरि 50 अरबभन्दा बढीको हिसाब निकालेको छ सरकारले। त्यसकारण अब यो अहिलेको अवस्थामा हाम्रो चाहिँ ढिकुटीले धान्छ धान्दैन भन्ने कुरा एउटा भयो। यतातिर उतातिर फेरि चिकित्सकहरू आन्दोलनमा छ, उता कर्मचारीको चाहिँ अब आन्दोलन हुनेवाला धम्कीहरू आइरहेका छन्, अल्टिमेटमहरू आइरहेका छन्। उतातिर अब चाहिँ सहकारी र चाहिँ यो मिटर ब्याजीहरूको यो थाती नै चाहिँ सम्बोधन भएको छैन भन्दाखेरि चौतर्फी रूपमा सरकार चाहिँ अब यो विभिन्न चाहिँ पक्षको माग र आन्दोलनबाट घेरिएको छ। अब यसलाई हामीले बेलैमा आन्दोलन छ
होइन, सडकमा आन्दोलन आन्दोलन छ, सडक आन्दोलनबाट सरकारले चाहिँ नि किन तत्काल पार सिक्न चाहेन, यसलाई सम्बोधन गरेर जान किन चाहेन त?
होइन, यसलाई सम्बोधन गर्नलाई मैले भनिहालेँ अब न्यूनतम जे जे गर्न सकिन्छ अगाडिको। अब अहिले उहाँहरूले जुन राख्नुभएको छ, अब अहिले जुन विद्यालय शिक्षा विधेयकमा त्यहाँ चाहिँ सम्बोधन हुनुपर्ने केही विषय भनेर राख्नुभएको छ, ती विषयहरू राख्न सकिन्छ होला। अब अरू चाहिँ तपाईँको अब यो अस्थायी करार शिक्षकहरूलाई अब स्थायी गर्ने हो भने ती सबैमा चाहिँ त धेरै ठुलो रकमहरू समावेश हुन्छ। अनि अन्य खालका सेवा विस्तारहरूदेखि लिएर उपचारका कुराहरू छन्, सब धेरै ठुलो आर्थिक बोझका कुराहरू छन्। तैपनि मिनिमम अब शिक्षकका साथीहरूले पनि भन्नुभएको छ, अब हामी वार्तामा बस्न हामीले पटक पटक हामीले चाहिँ वार्ता गऱ्यौँ, तर वार्तामा सरकार त्यति संवेदनशील भएन भनेर भन्नुभएको छ। अब शिक्षकका साथीहरूले भनेको कुरा पनि के के कुराहरू न्यूनतम अहिले उहाँहरूलाई देशको आर्थिक अवस्था बोध नभएको होइन, अझ बढी त्यसलाई विस्तृत रूपमा व्याख्या गरिदिएर ल है हामी हाम्रो चाहिँ साधन र स्रोतले तपाईँहरूका माग मध्येमा यति मागहरू सम्बोधन गर्न सकिन्छ अहिले तत्काल, फेरि क्रमिक रूपमा गर्ने मागहरू यी हुन्छन्। त यी मध्येमा एकदम न्यूनतम हामी के गर्न सक्छौँ त्यसमा सरकार तयार छ भन्ने खालको आश्वासन दिएर पनि यो चाहिँ यो धेरै ठुलो लस भइरहेको छ देशलाई। अब एसईको कपीहरू चाहिँ परीक्षाको त्यो जाँच्न सकेको छैन, विद्यार्थी भर्नाका कुराहरू छन्, अनि कक्षाहरू सञ्चालन नहुँदाखेरि अब लाखौँ विद्यार्थीहरू मारमा छन्, अभिभावकहरू एकदमै चाहिँ क्रोधित भएर गएको अवस्था छ आफ्ना बालबच्चाहरूको पढाइ बिग्रिएको कारणबाट। यसले धेरै ठुलो देशको लागि शिक्षामा लस भनेको शिक्षामा चाहिँ यस्तो खालको चाहिँ कामहरूले गर्दाखेरि जुन हाम्रो भविष्यमा लगानी गर्नुपर्ने भविष्यका हाम्रा चाहिँ जेहेन्दार विद्यार्थीहरू, भविष्यका कर्णधार विद्यार्थीहरूको भविष्यप्रति हामी अत्यन्त संवेदनशील हुनुपर्छ। त्यसैले यो बारेमा सरकार गम्भीर भएर के मैले भने फेरि पनि एकपटक बसेर तुरुन्तै आज भोलि आज नै बसेर पनि के के गर्न सकिन्छ गरेर शिक्षकहरूलाई आफ्नो आफ्नो विद्यालयमा फर्काउनुको लागि सरकारले त्यो वातावरण तयार पार्नुपर्छ। अब यदि यो बढ्दै गयो भने अझ ठुलो समस्या सरकारलाई हुन्छ। त्यसैले यो बारेमा नेपाली कङ्ग्रेस पनि एकदम गम्भीर छ र सम्बोधन हुनुपर्छ चाँडै भन्ने पक्षमा छ। उतातिर मैले भने अब चिकित्सकहरूको कुरा आइरहेछ, उनीहरू आन्दोलनमा छन्, सेवा सुविधाहरूको कुराहरूलाई लिएर अब स्वास्थ्य शिक्षा जस्तो कुराहरूमा यो हिसाब यो तरिकाले देश गयो भनेदेखि त निकै ठुलो सङ्कट नेपाललाई। अब उतातिर आन्दोलनहरू भइरहेछन् फेरि अब यो राजावादीहरूको, यसमा यी खालका आन्दोलनहरूले मलजल गरे भने अब निकै ठुलै सङ्कटमा हामी पर्छौँ। त्यसैले यो बारेमा प्रधानमन्त्री केपी ओलीजीले वार्ता पनि गर्नुभयो, बोलाउनु भयो, तर यसलाई अलिकति संयमित तरिकाले र शिक्षकहरूको भावनामा चोट नपुग्ने खालका वक्तव्यहरू दिनको लागि म प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। र अहिले तुरुन्तै के गर्न सकिन्छ यो बारेमा गम्भीर भएर आखिरी शिक्षकहरू भनेको अब हाम्रो चाहिँ भविष्यका कर्णधारहरू उत्पन्न गर्ने एउटा चाहिँ अत्यन्त महत्त्वपूर्ण अङ्ग हो राज्यको, त्यसैले देशको विकासको, त्यसैले त्यताप्रति गम्भीर भएर राज्यले उहाँहरूका मागहरू गर्न सकिने मागहरू सबै त मैले भनिहालेँ, 50-52 अरबको कुरा निकालेका थिएँ, तर मिनिमम अब कति के गर्न सकिन्छ त्यो हेर्नु पर्यो ऋषिजी।
त्यसमा अब शिक्षकहरूको मागलाई सम्बोधन विद्यालय शिक्षा ऐन कहिलेसम्म बन्छ त, कहिले जारी हुन्छ त?
अब अहिले नै अब हिजै वार्ता हुने कुरा थियो, अब आज फेरि उल्टै फेरि प्रहारमा परेका छन् शिक्षकहरू, त्यो कोही घाइते भएका छन्, तपाईँका पत्रकार साथीहरू घाइते हुनुभएको छ।
तर हाम्रो प्राम टेलिभिजनको चाहिँ सबिना कार्कीमाथि प्रहार भएको छ, उहाँको दुईटा आँखा क्षति भएको छ गम्भीर रूपमा।
यो खालको छानबिन गरेर हजुर अब यो खालकोले झन् शिक्षकहरू अब यो बारेमा झन् अर्को माग बढ्ला फेरि, जबसम्म यी शिक्षकहरूको यो बारेमा छानबिन हुँदैन हामी वार्तामा बस्दैन भन्नु होला। त्यसकारण यसलाई अझ बढाउने काम नगरेर आजै अहिले तत्काल अब अहिले नयाँ शिक्षा मन्त्री आउनुभएको छ, उहाँले अब पहल गरेर प्रधानमन्त्री अब पऱ्यो भने गठबन्धनका हाम्रो पार्टीका सभापतिजी लगायत हाम्रो पार्टीका पदाधिकारी साथीहरूसँग बसेर के हो अवस्था र साथसाथै बाहिर बसेर उत्तेजित बनाउने माओवादी साथीहरू उहाँहरू पनि माओवादीका पुष्पजीलाई पनि बोलाएर यो बारेमा चाहिँ एउटा निर्क्यौल निकाल्नुपर्छ भन्ने कुरा हो मेरो ऋषिजी।
अनि डक्टरहरूको माग सम्बोधन गर्न सकिने र निजी मेडिकल सञ्चालकहरूलाई बोलाएर लौ न तलब बढाइदियो भन्न किन नसकेका सरकारले? चिकित्सकहरूको
चिकित्सकहरूको पनि तलब भन्दा नि अब सेवा सुविधा अब निजी हस्पिटल छ
सेवा सुविधा कुरा भइरहेको छ। अहिले सरकारीमा जे छ हामीलाई पनि त्यही हुनु पर्यो, निजीमा पनि त्यही हुनु पर्यो भन्ने उनीहरूको माग हो।
हो। अब यो पनि त भनौँ न, अब यो पनि अब रुपियाँ पैसाकै कुरा आउँछ ऋषिजी। यद्यपि अब डक्टरहरूको पनि अब दैनिक जसो महिनामा कति डक्टरहरू पलायन भइरहेका छन्, अब यहाँ बसेर के गर्ने भन्ने छ। अस्ति पनि भर्खर एकजना डक्टरसँग कुरा गर्दाखेरि अब यो तलबले हामी के गर्ने, अब यहाँ हाम्रो पनि विदेश गएर नगइकन उपाय भएन भन्ने छ। उहाँहरूलाई त सजिलो पनि छ, बाहिरी देशहरूमा अलिक राम्रो 2-4 वर्षको अनुभव भएपछि बाहिरी देशहरूले पनि लिइहाल्छन्। त्यसकारण अब यो बारेमा पनि सरकार संवेदनशील हुनुपर्छ। यद्यपि पर्याप्त मात्रामा डक्टर अझै पनि हामीलाई पुगेको छैन। गाउँघरमा कहाँ चाहिँ त्यो स्थानीय अस्पतालहरू हेऱ्यो भनेदेखि अहिले पनि पर्याप्त मात्रामा डक्टर चाहिँ चिकित्सकहरूको सुविधा चाहिँ नर्सहरू पर्याप्त मात्रामा नभएको अवस्थामा अब त्यो यो अर्को माग छ, यसलाई पनि उत्तिकै एकदम गम्भीरतापूर्वक हेर्नुपर्ने सरकारको जिम्मेवारी आएको छ ऋषिजी। त्यसैले तर के भने अब अहिले बडो अप्ठ्यारो अब आर्थिक अवस्थामा छौँ हामी, कति राज्यले गर्न सक्छ यो चाहिँ शिक्षक र चिकित्सक साथीहरूले बुझ्नुपर्छ। सरकारले अब ऋण लिँदै अब अहिले जुन अब 18-19 खरबको बजेट आउँदैछ, 10-12 10-11 खरब 12 खरब मुस्किलले 10-11 खरब 12 खरब जति उठ्ला। अर्को सालको चाहिँ प्रोजेक्सन पनि त्यही 14-15 खरब होला, बाँकी 3-4 खरब त सबै बजेट घाटामा हुन्छ। घाटामा भइसकेपछि अब एकातिर अन्तर्राष्ट्रिय ऋण बढाउँदै लाने अनि राष्ट्र ब्याङ्कबाट पैसा तान्ने अनि घरेलु आन्तरिक ऋण बढाउँदै लाने, अब 27 खरबबाट मजाले 30 खरब त पुगिहाल्छ अब ओलीजीले छोड्दाखेरि। अनि त्यसपछिको सम्पूर्ण फेरि चुनावी टाइम आउँदाखेरि कङ्ग्रेसको नेतृत्वको सरकारको बेलामा झन् यो ऋणको बोझ र अहिले सबै समस्याहरू थुप्रेर बस्यो भनेदेखि अब 1.5 वर्षपछि जुन कङ्ग्रेसको नेतृत्वमा सरकार भन्छ त्यो अवस्थामा झन् अझ बढी जटिल अवस्थामा हाम्रो आर्थिक अवस्था, हाम्रो अहिलेको राजनीतिक सामाजिक अवस्था पुग्छ। त्यसैले अहिले यतिखेर हुन सक्ने समस्याहरू सम्बोधन गर्दै लानुपर्छ ऋषिजी।
त्यसमा अब तपाईँलाई थाहा छ, तपाईँ त आतङ्कवादको विरुद्ध विश्वव्यापी रूपमा लडेको व्यक्ति पनि हो। अब नेपालमा शान्ति प्रक्रिया पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति हो। भारतमाथि जुन किसिमको आतङ्ककारी हमला भयो, जम्मू कश्मीरमा 26 जनाको हत्या भयो, नेपाली सहित एकजना, काङ्ग्रेस एमाले गठबन्धनले स्पष्ट रूपमा किन नीति बाहिर ल्याउन सकेन, भारतलाई किन साथ दिन चाहेन?
होइन, प्रश्न रूपमा परराष्ट्र मन्त्रालयले अस्ति बुधबार वक्तव्य जारी गरेको छ। मलाई लाग्छ प्रधानमन्त्री र हाम्रो राष्ट्रपतिजीले पनि यो ट्विट मार्फत भारत को साथमा र यो चाहिँ आतङ्कवादी अत्यन्त जङ्गली अत्यन्त बार्बरिक भन्छ अङ्ग्रेजीमा र जघन्य जुन खालको अपराध गरे त्यसको घोर निन्दा गरिएको छ। र नेपालले सधैँभरि आतङ्कवादको विरोध गर्दै आएको छ, चाहे यहाँ आन्तरिक रूपमा हामीले वक्तव्य दिएर या अन्तर्राष्ट्रिय रूपमा। अनि यो भारतको साथमा नेपाल रहन्छ। भारत पनि एउटा शान्तिको लागि अग्रणी एउटा राष्ट्र हो। त्यसैले भारतमाथिको आक्रमण अत्यन्तै निन्दनीय छ। यो आतङ्कवादीहरूको जो पनि धर्मको इस्यु लिएर धर्मको विषय छानी छानी पहलगाममा जुन अस्ति 22 तारिकमा, यही अप्रेलको 22 तारिक सायद मङ्गलबार सोमबार कहिले हुन्छ, 22 तारिकमा भएको यो जघन्य अपराध, यो क्षमा दिन नसकिने खालको अपराध छ र नेपाली कङ्ग्रेसले यसको घोर निन्दा गर्दछ। र यो जुन आतङ्कवादी हुन् जसले यो जघन्य अपराध गरे उनीहरूलाई चाहिँ उनीहरूमाथि कारवाही हुनुपर्छ भन्ने छ। र आतङ्कवादलाई नियन्त्रण गर्नको लागि नेपालले भारतसँग सहकार्य गर्दछ। नेपालका सीमाहरूबाट त्यस्तो कुनै खालको आपराधिक कार्यक्रमहरू गतिविधि भारतको विरुद्धमा हुन्छ भने त्यो पनि नेपालले निगरानी राख्नुपर्छ। अहिले पनि भारतले फौजहरू राखेर हेरिरहेको छ नेपाल भारत सीमाबाट। त यो सबैमा नेपाल सरकारले सहयोग गर्नुपर्छ र भारतको यो आतङ्कवादको विरुद्धको जुन एउटा चाहिँ गति छ आन्दोलन विरुद्धको भारत सरकारको प्रयास छ र आगामी प्रयासहरू जो हुन्छ त्यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय नीति भित्र रहेर हामीले भारतलाई सहयोग दिनुपर्छ, साथ गर्नुपर्छ।
त्यसमा भारतले आतंकवाद विरुद्ध लडिरहँदाखेरि नेपालले साथ दिनुपर्छ भने तपाईँको भनाइ आयो होइन? स्पष्ट रूपमा नेपाल सरकारले साथ दिनुपर्छ।
भनेको मतलब अब नैतिक रूपमा हामीले कूटनीतिक रूपमा हामीले जुन वक्तव्य हामीले जारी गऱ्यौँ साथ दिनुपर्छ भन्ने त्यो हिसाबको। अब अहिले हामीले त्यहाँ भारतले कुनै अन्य खालको सहयोग मागेको पनि छैन, अर्को खालको सहयोगको मैले कुरा गरेको पनि होइन। हामीले नैतिक रूपमा र कूटनीतिक रूपमा जुन खालको जघन्य अपराध भयो पहलगाम, भारतको जम्मू काश्मीर पहलगाम गाउँमा, त्यसमा भएको यो र आतङ्कवादको नियन्त्रणमा भारतको जुन प्रयास छ त्यसलाई नेपालले, नेपाली जनताले साथ र सहयोग दिन्छ, गर्छन् नैतिक रूपमा, कूटनीतिक रूपमा। ऋषिजी, र भारत सरकारले अहिले अन्य खालको कुनै सहयोग मागेको अवस्था पनि छैन।
नेपाल भारत सम्बन्ध अब राम्रो हुनुपर्छ। भारतले के भनेको छ भन्दाखेरि आतंककारीहरूलाई विश्वको जुनसुकै कुनामा किन नहोस् हामी ल्याएर कडा कारवाही गर्छौँ, खोजेर ल्याएर पक्रेर छोड्दैनौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणा आइसक्यो। अब नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग सहकार्य गरेर जाने भनेर भन्नुभयो, तर त्यो कति सम्भव छ?
भारतीय प्रधानमन्त्री होइन सहकार्य, फेरि तपाईँलाई म एक्सप्लेन गर्छु। भारतले त्यो खालको कुनै सहकार्यको केही माग गरेको होइन। हामीले चाहिँ नैतिक र कूटनीतिक रूपमा, फेरि पनि भन्न चाहन्छु, नैतिक र कूटनीतिक रूपमा हामीले परराष्ट्रले वक्तव्य जारी गर्यो कूटनीतिक रूपमा, नेपाली कङ्ग्रेसको त अब अन्य पार्टीका नैतिक रूपमा हो र यसले यो अपराध हो, आतङ्ककारी गतिविधि हो र यसको घोर निन्दा गर्दछ भन्ने खालका कुराहरू भयो। यसको मतलब के भनेदेखि अब यस्तो खालको आतङ्कवादी हमला जो हुन्छ यस्तोमा नेपाल भारतको साथमा रहन्छ। यो भारतको जुन विरुद्धमा भएका यस्ता गतिविधिलाई निस्तेज गर्नको लागि र यो चाहिँ के भने अब नैतिक र कूटनीतिक हिसाबबाट नेपाल चाहिँ भारतको साथमा छ भन्ने कुरा हो। हेर्नुहोस्
त्यसमा अब नेपालको प्रधानमन्त्रीले पनि भन्नुभयो, भारतीय प्रधानमन्त्रीलाई फोन गरेर ट्विट पनि गर्नुभयो, तपाईँले भने जस्तो आतंकवाद विरुद्ध हामी भारतले चालेको कदमलाई साथ दिन्छौँ भनेर भनेको छ। पहिला पनि त अब नेपालमा सशस्त्र द्वन्द्व हुँदाखेरि भारतले त्यसलाई शान्तिमा रूपान्तरण गर्न पनि सहयोग गरेकै हो होइन?
हो।
तपाईँले राम्रोसँग हेर्नु भएको छ, 12 बुँदे सम्झौता भारतमै भएको हो चार दल र माओवादीको बिचमा। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले चाहिँ यो आतंककारी हमला जसरी भारतले प्रश्न रूपमा किटाने गर्यो नि त पाकिस्तानले गरेको छ भनेर,
अब पाकिस्तानमाथि चाहिँ भारतले शङ्का गरेछ, पाकिस्तानको हात छ भन्ने छ। आतङ्कवादी गतिविधि र जम्मू र कश्मीरमा हुने यस्ता खालका गतिविधिमा पाकिस्तानको प्रत्यक्ष हात छ भन्ने भारतको चाहिँ आशंका छ।
र सोही अनुसार अब अहिले पाकिस्तान र भारतको बिचमा सम्भवतः केही चाहिँ कन्फ्लिक्ट हुने सम्भावना पनि बढ्दो छ। भारतले आफ्नो देशको रक्षाको लागि गर्न चाहिँ कुनै पनि खालको कदमहरू चाल्न सक्छ पाकिस्तानको विरुद्धमा। अब जस्तो सिन्धुको नदीको पानी बन्द गर्नेदेखि लिएर भारतीय नागरिकहरू जो पाकिस्तानमा छन्, पाकिस्तानले फिर्ता पठायो भन्दाखेरि पाकिस्तानमा बसेका चाहिँ 1000 1500 2000 पाकिस्तानीहरूलाई चाहिँ भारतले सूचना दियो अरे। सायद हिजो लास्ट अन्तिम दिन थियो क्यार, 857 37जना कतिजना फर्किसकेको यहाँ न्युजमा आइरहेको छ। भन्दाखेरि यी कदमहरूको अलावा अब भारतले अब प्रधानमन्त्री मोदीजीले हार्सेस्ट रेस्पोन्स भन्नुभएको छ, भनेको एकदम कडा खालको रेस्पोन्स हामी गर्छौँ भन्नुभएको छ। अब त्यो के के हुन्छ अब, तर के भने अब चाहिँ भारतले कडा रवैया अपनाउने खालको सम्भावना छ पाकिस्तानको विरुद्धमा।
होइन, पाकिस्तानी एम्बेसीलाई अब नेपालबाट हटाउनुपर्छ भनेर कतिपयले त जुलुसै निकालिसक्यो फेरि।
अब जुलुस त ठाउँ ठाउँमा जस्तो भारतलाई नेपाल मात्रै होइन, फ्रान्स, बेलायत, इजरायल, अमेरिका, रसिया धेरै देशहरूको नैतिक हाम्रो यस्तै समर्थन प्राप्त छ। सबैले सहानुभूति र समर्थन जनाएका छन्। त्यसकारण अब त्यो जुलुसहरू पनि भइरहेछन्, जस्तो लन्डनमा पाकिस्तानी एम्बेसीको अगाडि। अब यो हाम्रो आन्तरिक मामिला हो, हामीले
नेपालमा पनि त भयो नि, अस्ति पाकिस्तानी एम्बेसीको अगाडि भयो, पाकिस्तानी एम्बेसी हटाउनुपर्छ नेपालबाट भनेर।
होइन अन्त पनि पाकिस्तान राजदूतावासको अगाडि आन्दोलन के अरे जुलुस भएका छन् अन्य देशमा पनि फाटोफुट्टो। तर अब यो कसैले भनेर अब तुरुन्तै अब यो पाकिस्तानी राजदूतावास हाम्रो अब दक्षिण एसियाली सार्क चाहिँ सम्झौता अनुसारका हाम्रा मित्र हाम्रो पुरानो 1960 162 63देखिको सम्बन्ध छ। त्यसैले अब त्यो यो कुराहरू फरक कुराहरू हुन्। तर के भने अब कुनै पनि देशले आतङ्कवादी गतिविधिमा संलग्न भएको थाहा भयो भनेदेखि अब नेपालले ती सब देशहरूसँग अब नेपालको भूमि भएर गरेको भए बेग्लै कुरा हुन्थ्यो। नेपालको भूमि हुँदाखेरि नेपाल सरकारले बडो कडा रवैया कडा कदम लिन आवश्यक छ। तर अब अहिले अब चाहिँ हामीले अब यहाँको एम्बेसी हटाउने भन्ने कुरा अब अहिले हाम्रो सरकारले त्यो हिसाबले सोचेको छैन र सोच्दैन होला भन्छु म।
त्यसो भए कहाँ जाँदा डाक्टर साहब, तपाईँले अब नेपालको विकास र समृद्धिमा छ नि सम्भावना छ भनेर भनिरहनु भएको छ, जस्तो अब ऊर्जा क्रान्तिको सम्भावना कति छ? भारतको विद्युत मन्त्री पनि अब नेपालको 2 दिन भ्रमणमा आउनुभयो होइन, सम्झौताहरू भए, अब नेपालमा छ नि ऊर्जाको क्रान्तिको सम्भावना बढ्यो हो त तपाईँलाई के लाग्छ?
एकदमै बढेको छ।
किनभने तपाईँ त अध्ययनशील नेता पनि हो, तपाईँले त हरेक क्षेत्रको बारेमा ज्ञान पनि सूचना पनि राख्नुहुन्छ।
अब अहिले यतिखेर अब अहिले अब
जस्तो ऊर्जा मन्त्री दीपक खड्काले के भन्नुभयो भन्दाखेरि मास्टर प्लान ल्याउनु भएको छ
हेर्नुहोस्, अब यो
ऊर्जा क्रान्तिको चाहिँ।
हामीले भारतदेखि बाहेक अब अहिले भन्छ अब चिनले पनि इच्छा व्यक्त गरिरहेछ लगानी गर्न नै, अरू देशहरू त्यति आउँदैन, मार्केटै बजारै भारत हो। त्यो भएको हुनाले अब अहिले चाहिँ बिजुलीको जुन अब अहिले यो सुक्खा बेलामा भारतबाट आयात गर्ने छ र अरू हामीसँग अब यो बर्खा लागेपछि उत्पादन बढ्दाखेरि भारतमा निर्यात गर्ने जुन हामीले गरिरहेका छौँ, बङ्गलादेशमा गर्ने, बङ्गलादेशमा अझ मात्राबाट बङ्गलादेशले 5000 मेगावाट किन्छु भनिराखेको छ। भन्दाखेरि एकदमै असीमित नभनौँ, धेरै प्रचुर सम्भावना छ र अहिलेको सरकार पनि लागिराखेकै छ र भावी दिनहरूमा पनि हामीले यसमा भारत र अन्य देशको लगानीहरू खोजेर चाहिँ यो हामीसँग भएको जलस्रोतको सम्भावना जुन छ झनै तपाईँको यसलाई प्रयोगमा ल्याउन सकिने 42-43 हजार मेगावाट भनिएको छ। अब कसैको अनुमानमा 82-83 हजार चाहिँ त्यो सैद्धान्तिक हो, तर वास्तविक हामीले प्रयोग गर्न सकिने भनेको 42-43 हजार मेगावाट हो। त्योमध्ये मुस्किलले हामीले 3200 उत्पादन गर्छौँ भन्दाखेरि अझै यत्रो ठुलो सम्भावना अझै तपाईँको हामीले गर्न सकिरहेको छैनौँ। पानी बगेर गइरहेछ, खेर गइरहेछ। त यसलाई यो बिजुली चाहिँ के भने ऋषिजी, यो चाहिँ हाम्रो विकासको इन्जिन हो। हामीले यसबाट इनोभेसन भन्छौँ, यसबाट नयाँ नयाँ खालका डिस्कभरीहरू र यो चाहिँ अर्थतन्त्रलाई एकदमै चलायमान बनाउने एउटा शक्तिशाली माध्यम हुन सक्छ। यो घर एउटा हाउस होल्डको अर्थतन्त्र घर चाहिँ देखि लिएर नेपालको टोटल अर्थतन्त्रमा यसले एकदम ठुलो काया पलट गर्न सक्छ। यसको सदुपयोग र यसका प्रयोगको बारेको रणनीतिक कार्ययोजना सरकारसँग हुनुपर्छ। र यसमा हाम्रो निजी क्षेत्र, बाहिरको एनआरएन र साथै अन्तर्राष्ट्रिय र भारतलाई यो लगानीको लागि हामीहरूले चाहिँ अझ बढी सेवा सुविधा के दिँदाखेरि बढी हुन्छ। र अन्तर्राष्ट्रिय रूपमा भन्दाखेरि मैले सबै हाम्रा जो जो आउँछन् उत्तरका देशदेखि लिएर बाहिर युरोपियन, अमेरिकनहरू, जो जापानिजहरू जो जो आउन सक्छन् लगानी गर्नको लागि, उनीहरूलाई लगानी गर्ने खालको वातावरण, उनीहरूलाई लगानीमा हुन सक्ने झन्झटहरू सबै मुक्त गराएर यसमा प्रचुर मात्रामा लगानी गर्न सकियो। र करिब करिब अहिले हामीले 10 देखि 12 हजार मेगावाट मात्रै निकाल्न सक्यौँ भने पनि यसले अहिले हाम्रो जुन बजेट घाटाको कुरा गरिरहेको छौँ हामीले, अब 30-32 खरब ऋण पुग्न आँटिसकेको यसका कुरा गरिरहेको छौँ। यो हामीले 8-10 वर्षमै हामी यो ऋणमुक्त हुने र साथसाथै हामीलाई बजेट सरप्लस हुने सम्भावना बढेर जान्छ। र यसमा सधैँभरि सङ्कट, सधैँभरि समस्या आइरहन्छ, सबै मन्त्रीहरू फेरिरहन्छन्। अब यो सबै त छ, सरकार फेरिँदाखेरि स्वाभाविक पनि हो।
होइन, अहिलेको ऊर्जा मन्त्री दीपक खड्का अब तपाईँको पनि साथी हो, उहाँले काम गर्नु भएको छ भएको छैन ऊर्जा क्षेत्रमा भन्नुहोस् न।
अब प्रायः सबै मन्त्रीहरूले गरिरहेका छन्, दीपकजीले पनि गरिराख्नु भएको छ काम। बाहिर मैले मिडियामा पढे अनुसार खालि एउटा अब कुलमानलाई हटाएर अलिकति विवादमा आउनुभएको छ, तर पनि अब उहाँहरूको आफ्नै सरकारको आफ्नै कारणहरू होलान् कुलमानजीलाई हटाउने, तर पनि 3-4 महिना बाँकी थियो, नहटाएको हुन्थ्यो भन्ने बाहिर आम पब्लिकको भावना छ। त्योदेखि बाहेक मैले भने नि हटाउने कारण के के त्यो अझै पुरा मात्रामा जनता कन्भिन्स हुने खालका कारणहरू, अब सरकारलाई टेरेन, सरकारलाई थाहा नभइकन हाम्रो नीति नियमहरूलाई पालना नगरिकन एकौटी ढङ्गले सम्झौता गरियो, आफ्नै तरिकाले जुन अधिकार नभएको कुराहरूमा उहाँले प्रयोग गर्नुभयो भन्ने खालको तर्कहरू आएका छन् बाहिर।
होइन, सरकारको निर्णय मानेन, सरकारले भनेको कुरा मानेन, सरकारको निर्देशन टेरेन भन्ने कुरा आयो।
अब ती सबै कुराहरू छन्। त्यसैले तर जनतालाई विश्वस्त कि अब 3-4 महिना भएको टाइममा राम्रै काम भएको थियो भन्ने खालको एउटा विश्वास, अब जनतामा त एउटा विश्वास उत्पन्न भइसकेको छ। त्यो विश्वास मेटाउनु त धेरै गाह्रो हुन्छ, चाहे नयाँ आएको एमडीलाई या सरकारलाई। त्यसकारण यो बारेमा सरकारले ध्यान दिएर जनतामा वास्तवमा भएका के हो त भनेर अझै जनतालाई स्पष्ट रूपमा कन्भिन्स हुने आधारहरू चाहिँ जनताले पाइराखेका छैनन्। तर के भने अब काम त अब लगातार मेहनत गरिराखेको देख्छु मैले, मन्त्रीजीले काम राम्रो गरिराख्नु भएको छ
Thank you so much,
हामीले हेर्दाखेरि।
thank you so much Narayan खड्का, समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल, धन्यवाद सरिसजी, धन्यवाद, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क,